जस्तो हामीले के भन्दै आएको भने कम्तीमा 1000 जना निगरानीमा छन्, 200 जना त प्रत्यक्ष तपाईँको चाहिँ अब छानबिनै भइरहेछ र छानबिन गर्ने निकाय विशेष अदालत, सर्वोच्च अदालत, अख्तियार र विभिन्न समिति। तत्तत् निकायमा शुद्धिकरणको प्रश्न उठ्यो जुन माओवादीको वर्षमान बुन अनन्त जन्डिस, मसँग कालो धन छ भने सरकारले कुनै स्रोत नखोजिकन चाहिँ शुद्धिकरण गरिदिनु भयो, त्यो अपराध हो भन्दै हुनुहुन्थ्यो उहाँले, होइन? त्यो भन्नुभयो होइन कि सम्पत्तिको स्रोत कहाँबाट ल्याउनु सम्पत्ति हो, स्रोत कतिवटा घर, कतिवटा बिल्डिङ, कतिवटा गाडी, कति हो तलब, के हो उद्योग, के हो धन्दा, कति हो तलब, कति वर्ष जागिर खाएको, यो स्रोत खोज्नको लागि शुद्धिकृत गर्ने निकायका त्यसको नेतृत्व गर्नेहरू पनि आवश्यक पर्यो भने हायर एन्ड फायर सरकारले त्यसको पनि अध्ययन गर्दैछ कि अख्तियार, अदालत।
घर कहाँबाट आयो काठमाडौँमा?
धेरै जनताको प्रश्न उठ्यो कि अदालतमा पनि हामीले चाहिँ नि अदालतले पनि प्रश्न उठिरहेछ कि
सरकार अहिले भ्रष्टाचारीको ठ्याक्कै सिरानीमा पुग्ने दाउमा छ।
त्यसको लागि त्यो निकायको नेतृत्व गर्ने कमान्डरहरू, सुप्रिम कोर्ट, सर्वोच्च अदालत, त्यसबाट पनि बाधा अवरोधहरू भएको हो कि कुन कुन निकायबाट भयो त्यो पनि अनुसन्धान गरिरहेको छ। हामीले खालि प्रधानमन्त्रीले के भनिरहेको हो भने हजुरलाई तत्कालै चाहियो कि जनतालाई चाहिँ तत्काल दिन हामी किन इब्राहिम ट्यारेको जस्तो यहाँ आन्तरिक ऋण असुल उपर नगर्ने, आन्तरिक रूपमा जस्तो विद्यार्थीहरूको यो सङ्गठन, कर्मचारीको सङ्गठन, पार्टीगत सङ्गठन खारेज त गर्ने हो, तर अमुक शक्ति राष्ट्र केन्द्रले कतै अमेरिकन युवा परिषदले चाहिँ किन आवेदन मागेर 77 जिल्लामा चाहिँ एउटा ब्रान्च जस्तो गरिरहेछ, उहाँहरूले के का लागि त्यो आवेदन मागिरहनु भएको छ? जनताले प्रश्न गर्यो भनेको हामीले, हाम्रो प्रश्न होइन, हामी त पीडित हो। हिजो माओवादी पाले पनि, सेना पाले पनि, सरकार चलाए पनि, माओवादी चलाए पनि मेरो दाइको घाँटी काट्ने त इन्डो वेस्टर्नरहरू नै रहेछ। सन् 2002 को मन्थली रिभ्युजमै वीरेन्द्र वंश विनाशमा हामी जोडिएको छौँ भनेपछि त्यही वीरेन्द्र मार्ने शक्ति केन्द्रले हामी दाइ भाइ मार्यो, हामीलाई यस्तो देश निकाला गरायो। अहिले इरानमा आयतुल्ला खामेनी पनि त्यसैले मार्यो भन्छु मैले। भनेपछि त अहम प्रश्न यो हो कि अन्तर्राष्ट्रिय शक्ति केन्द्र त आफै त आउने होइन नि, उडेर आउनु त होइन नि हजुर, हामी मार्फत आयो नि, हामी नेपाली मार्फत आयो, हामी विरुद्ध त्यो षड्यन्त्र गर्यो। अब हामी त्यसलाई चिर्ने कि नचिर्ने भन्दाखेरि प्रधानमन्त्रीज्यूलाई सहजीकरणको लागि यहाँको सबै खारेज गर्ने हो, तर अन्तर्राष्ट्रिय शक्ति केन्द्रले पनि त्यस्तो भर्ती केन्द्र खडा गर्छ भने त्यो पनि खारेज गरिदिइबक्स होला, खारेज गरिबक्स्यो।
तर बालेन्द्र सरकारलाई काम गर्नका लागि अहिले संविधान नियम कानुन नै बाधक बनेका छन् र त्यही संविधानलाई कसरी परिमार्जित गर्ने भनेर उहाँले एउटा कार्यदल बनाउनु भएको छ, एउटा समिति बनाउनु भएको छ। त्यो
त्यसमा पृथ्वी पथको हजुर कुरा काटेँ, त्यसमा पृथ्वी पथको पनि छलफल होस्, त्यसका दिव्यवाणीहरू, देश कस्तो हुने,
तर ठ्याक्कै मैले यहाँ तपाईँलाई रोकेँ। प्रचण्डले यही विषयलाई उत्थान गरेका छन्, खबरदार संविधानमाथि छेडखानी भयो भने हामी सडकमा आउँछौँ भन्नुभएको छ।
ओहो चुनौती भन्थ्यो उहाँले होइन, केले चुनौती दिने? त्यही 2 लाख समानुपातिक भोटले, त्यो 2 लाख समानुपातिक भोट भन्दा त केही पनि छैन उहाँको।
6 लाख छ।
है 6 लाख पनि त्यो झर्छ हेर्नुहोस्, त्यो पछि लाइन लगाइसक्यो त त्यो बिचरा केही पनि चिन्दैन, त्यो परिवारले हाल्छ, केले हाल्छ, छोराछोरी मार्दै होला, राज्य पक्षबाट मार्दै होला होइन, द्वन्द्व पीडित होला नि के होला नि गइहाल्छ हजुर त्यो त होइन, नातागोता होला, तर वास्तवमा उहाँहरूलाई चिन्दैन कोही नेपाली जनताले, उहाँसँग केही पनि छैन थर्काउनु पर्ने।
प्रचण्डको शक्ति सकियो अब त्यसो भए।
प्रचण्ड मात्रै होइन, काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, कथित राजा मार्न सहयोग गर्ने राजावादी जस्तै तत्कालीन समयका परराष्ट्र मन्त्री र जलस्रोत मन्त्री जसले महाकाली सन्धि गरे, ए हजुर त्यसमा त सही त परराष्ट्र मन्त्री र जलस्रोत मन्त्रीले पनि गर्छ नि, प्रधानमन्त्री शेरबहादुरले त मैले गरेको हो भने, मैले गरेकै हो, म त राजाले नगर भन्थेँ, मैले गरेँ भने छाती ठोकेँ। तर डाक्टर प्रकाश चन्द्र लोहनी र देवयानी राणा जो दर हत्याकाण्डमा जोडिएकी युवराज्ञी बन्न चाहेकी, त्यो बेलामा युवराजको चाहिँ के हो त्यो जीवनसङ्गिनी बन्न चाहेकी प्रेमिका, त्यसको पिताजी त फेरि पशुपति शमशेर राणा, परराष्ट्र मन्त्री जलस्रोत मन्त्री उनीहरू थिए, यिनीहरूको पार्टीमा हेर्नुहोस् त अहिले पार्टी नै छैन। को आज धवल शमशेर राणाले सक्रिय राजतन्त्र चाहियो अरे, आज सक्रिय राजतन्त्र हेर्नु न, अहिले यहाँ संवैधानिक रूपमा पृथ्वी पथमा मात्रै छलफल गरिदेऊ, एउटा पृथ्वी पथमा औ प्रभु उहाँको दिव्य उपदेश भन्दै थिएन अहिले रोक्नु भयो नि हजुरले, जाई कटक कस्तो गर्ने, झिकी कटक कस्तो गर्ने, परराष्ट्र नीति कस्तो हुने, वैदेशिक नीति, आयात निर्यात, औषधिजन्य सबै चिज त त्यहाँ छ नि, हजुरलाई दिएको छ नि, त्यतिमा छलफल गर्दा भइरहेको छैन। राजाले मलाई केही चाहिँदैन म परित्याग त गरेँ भन्नुहुन्छ, उहाँ भन्नुहुन्छ सक्रिय राजतन्त्र, त्यो त होइन कि राजतन्त्र त सेनासँग जोडिया छ, सेनाले असहयोग गर्यो, सेनाले छोडिदिनु भयो, गयो, भारत र चीनले अनुमोदन गर्नुभयो, राजा ज्ञानेन्द्र सरकार दरबारमै हुँदाहुँदै नारायण हिटीमा हुँदाहुँदै क्रेडेन्सियल ओहदाको प्रमाणपत्र चिनियाले पहिला गिरिजा बाबुलाई बुझायो, त्यसबाट सबैले बुझाए बेलायत अमेरिकाले र यो गणतन्त्र आयो, सेनाले छोडिदिएपछि राजाले छोडिदिनु भयो, बेबी किङ र सांस्कृतिक राजा, यो त भनिदिनु पर्यो नि। आज पनि धवल शमशेरहरूको त्यही किचलहरू छ हेर्नुहोस् है, यो केही पनि होइन यिनीहरूको।
तर राजसभाभित्र पनि राजाको मुद्दाको विषयमा चाहिँ कहीँ कतै आवाज उठिरहेको छ।
राज संस्था पनि एउटा ठुलो शक्ति हो, राज संस्था मान्नेहरूको पनि ठुलो भिड छ भन्ने किसिमले राजसभाभित्रै बहस चलिरहेको छ भन्ने कुरा सतहमा आएको छ।
मैले राष्ट्रिय स्वतन्त्र पार्टीको माननीयज्यूलाई धन्यवाद दिन्छु। उहाँ भक्तपुरबाट हुनुहुन्छ, महेश बस्नेतलाई हराउनु भएको छ, सायद खत्री हुनुहुन्छ, उहाँ क्षेत्री हुनुहुन्छ, क्षेत्रीय छोरा हो। क्षेत्रीको छोरा यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। यहाँ जात त हाम्रो छैन, जात भने कामको आधारमा हाम्रो क्षेत्री ब्राह्मण वैश्य शूद्र त जब हो, वर्क काम थियो, कामलाई लगेर त्यो जङ्गिएको 1910 को मुलुकी ऐनले त जम्मै वैज्ञानिक जति दर्जी, शिल्पी, चर्मकार, लोहार, सुनार, विश्वकर्मा सबलाई छुवाछुतमा हालिदियो भनेको छौँ हामीले यो वैज्ञानिकहरूलाई। हाम्रो जात त हामी योनिबाट आएको, योनि बीज, उद्बीज, सद्बीज, अन्डा बीज, चार जात हो। अब उहाँ एउटा क्षेत्रीय पुरुषको छोराले सही बोल्नुभयो कि यो जनता चाहिँ राज संस्थाका प्रेमी छन्, सबै जनतालाई थाहै छैन राज संस्था कसरी हटाइदियो, उहाँहरूलाई पनि थाहा छैन, स्वयं मलाई पनि थाहा छैन। राजा र माओवादी मिल्ने भनेर दाईको घाँटी काटेर मार्दा मार्दै म माओवादी भएँ राजा मिलाउन भनेपछि राज संस्थाको पक्षधर त माओवादीमा पनि छ, सर्वपक्षीय छ नि हजुर, सबै पार्टीभित्र छ नि।
अनि भोलिको
त उहाँले यति कमसेकम उहाँले आवाज उठाइदिनु भयो, यसलाई चाहिँ तपाईँको कमसेकम जनताको ग्राफमा जनस्तरमा जाओस्। एउटा एक्लो दुर्गा प्रसाई लगायत तपाईँ हामी केही अभियन्ता, केही चाहिँ नि सामाजिक सञ्जालका अभियन्ताहरूको भरले यो प्लेटफर्मले चाहिँ यो जनता सुसूचित हुनेवाला छैन। राष्ट्रिय स्वतन्त्र पार्टीमा पहिला त 10 लाख भन्थेँ मैले, अहिले त 50 लाख, 51 52 लाख समानुपातिक भोट आयो।
आयो।
25 लाख मात्रै राख्नुहोस् त्यहाँ बुझ्ने, 25 लाखले बुझाइदिनुहोस् कि त्यो शक्तिसँग पनि छलफल गर्नु पर्यो।
राज संस्थाको विषयमा पनि छलफल हुनु पर्यो।
अब अहिले त राज संस्थाले नै नारायण हिटीबाट निर्मल निवास उहाँहरू नागार्जुन पठाएको, नागार्जुनको घर भत्केर निर्मल निवास आउनुभयो। निर्मल निवासमा जुन पोखराबाट हामीले पठायौँ उहाँलाई घरमा, त्यो रफ्तार नारायण हिटी नै छिर्ने थियो। काङ्ग्रेस एमाले माओवादी कथित जलेकाहरू, हारुवाहरू, सिद्धिएकाहरू, यिनले हामीलाई छलफल गर्न मानेन हजुर। कमल थापाको पार्टीमा पार्टी अध्यक्ष सभापति भएर आइज भन्ने हजुर यी दुष्टहरूले। एकीकरणको लिगेसी जो निर्विकल्प सबैले विरोध नगरे मात्रै आउने हो हजुर, सबैको सहमतिमा। राजा त साझा हो नि। आज त जस्तो अभिषेकजीले चाहिँ उहाँले बहस चलाउनु भयो नि, ल हामीले राज संस्थाको मुद्दा चाहिँ छोडिदियौँ, साथीभाइहरूले राप्रपाको मात्रै त राजा होइन नि हजुर, राप्रपाले पृथ्वीनारायण शाहको फोटो बोकेर हिँड्ने होइन नि। राजा चाहे नेपाली सबैले सहमतिमा ल्याउने हो क्या, सर्वपक्षीय सहमतिमा सम्पूर्णले स्वीकार, सर्वस्वीकार्य रूपमा साझा रूपमा आउने हो। त्यो पनि पृथ्वीपथमा भन्नुभएको छ उहाँले। अब त यो राज संस्था सक्रिय राज संस्था भन्ने मुद्दै उठेन। राजा सेनाले चाहिँ छोडिदिएर गयो, चीन र भारतले धोका दिनुभयो। मुख्य कुरा चीन पनि हो क्रेडेन्सियल बुझाउने अपराधी गिर्जालाई, त्यसपछि मात्रै बेलायत र अमेरिकाले बुझाएको छ। किनकि ओहदाको प्रमाणपत्र त उनीहरू बिलखबन्धनमा थिए हजुर, महिनौ दिन भएको थियो पश्चिमाहरूको, झन् 3 दिनभित्र बुझायो हजुर चाइनिजले। किन अनुमोदन त गणतन्त्रलाई चाइनिजले गर्यो नि होइन, यो गणतन्त्र भारतीय र चाइनिजले गरे। सुशील दाईले चाहिँ संविधान दिँदाखेरि जबरजस्ती उहाँ मारिनु पर्यो, लिम्बुवा धुरालिपुलीको बाटो नखोल भन्दाखेरि उहाँ मारिनु पर्यो घरमै कोइराला निवासमै। त्यो भावनाले राष्ट्रिय स्वतन्त्र पार्टीको साथीजीले जुन उहाँले जुन एउटा चाहिँ अडानको साथ चाहिँ अगाडि उहाँले जुन आँट छ नि एउटा, राष्ट्रिय स्वतन्त्र पार्टीमा त ठुलो समस्याहरू छ, त्यहाँ त केही राजतन्त्रको र धर्मको ध, हिन्दूको ह नसुन्नेहरू पनि छन् हजुर, गाई काटेर खाना पाउनुपर्छ भन्ने छन्। तर जुन मुद्दा उठाउनु भयो उहाँले यो अगाडि जाओस्, भगवान् पशुपतिनाथ, दक्षिणकाली, माता दुर्गा, मुक्तिनाथ, स्वयम्भूनाथ, पशुपतिनाथले उहाँलाई आशीर्वाद दिउन्।
अनि राज संस्थाको मुद्दामा
तर राज संस्था पनि भन्ने छैन, राजाले त पृथ्वीपथ भन्नुभयो नि त, राज संस्था पनि भन्ने छैन। अब पहिलाको राज संस्था एकीकरणको लिगेसीलाई व्यवस्थापन गर्ने हजुर। अब हजुरले यसरी भन्दैछ कि यो मुद्दा नेपाल एकीकरण पक्षधर र एकीकरण युनिफाइड पक्षधर र एकीकरण विरोधीको हो मुद्दा, देश एक हुनुपर्छ, नेपालीहरू एक युनाइटेड भएर बाँच्नुपर्छ भनेर टुटफुट विभाजन जे भए हुन्छ, खड्का छेत्री राई लिम्बू गुरुङ मगर काटाकाट मारामार ल भन्नुहोस्, उद्योग धन्दा त छैन, काम केही छैन।
अनि पृथ्वीपथको मुद्दामा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह कतिको सकारात्मक होला नि त?
सुनिस् अहिले
अब
मैले आउँछु त्यहाँनिर, जस्तो समाज कहाँ पुर्याइदियो यो प्रचण्डाल यो तन्त्र भन्छु मैले, यो गणतन्त्र मेरो मैले ल्याएको, म पनि थिएँ नि त त्यहाँ कुनै दिन, मैले पनि स्वीकार्नुपर्छ नि, पर्दैन?
पर्छ।
आत्मआलोचना गरेर आएको, दुर्गा दाइ त झन् हिरासतमै बस्या, शाही हिरासतमा रे, हामी पनि बस्यौँ। तर अब हामीले त स्वीकार्नुपर्छ। अहिले त हामी आत्मालोचना गरेर सुध्रेर आएको, आत्महत्या गर्नु त भएन।
भएन।
सबभन्दा दुर्भाग्य त समाजमा सुसाइड गरेर मर्नु जस्तो दुर्भाग्य त केही होइन नि। त्यो यति घृणा छ कि त्यसले नर्कमा पनि बास पाउँदैन, सजिलै काल आएन, अब गर्ने के? हामी त आत्मआलोचना गरेर समाजमा आएको फिर्ता। हामी माफी चाहन्छौँ कि हिजो राजा र माओवादी मिलाउन हिँडेको म पनि। अब यहाँ समस्या के भइदियो भन्नुहुन्छ नि, अब जागिर छैन, रोजगार छैन, फिफाड सिफाड के के खेल्यो भाइहरूले, खेल्यो, झगडा पऱ्यो, एउटा केटी पनि छिर्यो, बाउले भन्दैछन्, हामीले सुन्यौँ सोसियल मिडियामा आयो, त्यो पनि अब हेर्नु त शिक्षा केही छैन, अलिअलि बिचरा अब जिमसिम स्टोमिना गर्दो आयो, डाङ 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 कुट्यो त्यहाँको स्थानीय साईलाई, मासु काट्नेलाई, कसलाई, नेपालीलाई। फेरि युनिटी भयो के के, ए मैले बढी नै कुटेँ क्या हो, फेरि त्यो सोझो कति गुवाच, लिम्बू त लिम्बू, साँच्चै गुवाच नेपालको छोरो कस्तो फेरि आयो, फेरि छुरा खाएर मऱ्यो। कहाँ भन्नुहोस् त? देवस्थल, युनेस्कोले विश्व सम्पदा सूचीमा राखेको विश्व सम्पदा सूची, पाटन मन्दिरको ढोकामा कस्तो हलाल भयो। अब कल्पना गर्नुहोस् त, यो अवस्थामा पुग्यौँ। धैर्यता, सहनशीलता केही पनि छैन हामीसँग।
सामान्य विधवा त्यो पनि एउटा रङ नम्बरमा कल गएको विषय
सामान्य कुराबाट हेर्नुहोस् न, केही थिएन। रङ नम्बरमा नि कल भएको, अलिअलि त्यो फिफार सिफार के के गेम खेल्दा पनि त्यस्तै आवाज सुनेको, त्यस्तो कुरामा एउटा केटी पनि प्रवेश भएको, जस्तो केटाको बाउले पनि भन्नुभयो त्यो एउटा को साई त्यहीँको लोकल मासु काट्ने, त्यसले पिटाइ खाएको, त्यो भाइरल भयो नि।
भयो
त्यसपछि पो विवश आयो त। त्यस्तो त एउटा चाहिँ तपाईँको यतातिर लेलेतिर नि भयो, मन्दिरमै काटे भनेको यो समाज यो चरणमा पुर्याइसकेको छ।
भनेको चुनौती धेरै छ सरकारमा।
यो काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, राजा मार्ने राजावादीले, यो बालेन सरकारले गरे त होइन।
तर हिजोका दिनका पार्टीहरू हेर्नुहोस् त, काङ्ग्रेस भित्र विद्रोह भयो भनेर अब अहिले राप्रपा विद्रोह गर्न तयार छ, एमाले विद्रोह गर्न तयार छ। हिजोको दिनमा
मैले हजुरको सरी मैले माफ, मूल मुद्दा चाहिँ पृथ्वी पद चाहिँ बालेन शाहले स्वीकार्न सक्लान् नसक्लान् भन्नेमै थियो हजुरको, म त्यहीँ केन्द्रीकृत थिएँ। त्यो चाहिँ मुद्दा त उठ्यो राजसभामा, माननीयज्यूले उठाउनु भयो नि सार्वजनिक ठाउँमै होइन।
उठाउनु भयो भन्ने कुरा आयो बाहिर।
आइसकेपछि अब बहस हुन्छ, अब अन्तर्राष्ट्रिय कसरी जान्छ ध्रुवीकरण भएर। अब इरान र अमेरिकाको त युद्धविराम त भङ्ग भयो, उहाँहरू घर फर्किनु भयो, जेडी भान्स अमेरिका पुगिसक्नु भयो, इरान घर पुगिसक्यो। अब यसबिचमा अब यो अस्थायी युद्धविराम, अल्पकालीन अस्थायी युद्धविराम कस्तो जान्छ र खास गरी इरानको शक्ति कति हो? हामी फेरि प्रश्न भनिरहेका छौँ। हिजो नेपाल सोभियत रसिया पतन भयो हाम्रो महेन्द्रकै आशीर्वादले, अहिले फेरि भ्लादिमिर पुटिन केजीबीको इन्चार्ज, उहाँ हामीले भन्दैछौँ उहाँ राष्ट्रपति हुनुहुन्छ, दर्जनौँ अझ कति वर्ष जानुहुन्छ। अब उहाँहरू कसरी जानुहुन्छ? इरान र रसियाको समर्थन के हो? चाइना र अमेरिकनको गठबन्धन के हो? पाकिस्तान र साउदी अरेबियाले भन्दै र चिनिया, पाकिस्तान, साउदी अरेबिया खास गरी सुन्नीहरूले भन्दैमा र अमेरिकनले चाहँदैमा युद्धविराम, यो अस्थायी युद्धविराम जान्छ कि जाँदैन? त्यसले अमेरिकाको हैसियत कहाँ रहन्छ? र हाम्रो यहाँ हिजो रसियनले भारतकै टेरिटोरी हो भन्दा दुईपल्ट अमेरिकनले भिटो प्रयोग गर्नु पर्यो। हामीले अपुरणीय सहयोग लिएका छौँ, सयौँ वर्षदेखि अमेरिकनसँग छौँ भन्यो हामीले। इस्ट इन्डियन कम्पनी त अब 179 वर्षदेखि छौँ। इस्ट इन्डियन कम्पनीको जङ्गी आएदेखि त्यही लिगेसीमा कहिले आर्थोडक्स, तपाईँको आर्थोडक्स छ, कुनै दिन प्रोटेस्टेन्ट पनि थियो, अहिले खास गरी अमेरिकन अब जेडी भान्सदेखि लिएर अब यो चाहिँ नि हाम्रो चाहिँ नि अब एलन मस्क र अनि हाम्रो डोनाल्ड ट्रम्प गर्दाखेरि आर्थोडक्स हाबी छ। जस्तै त्यसमा पनि फेरि रसियन भ्लादिमिर पुटिन र उहाँको दार्शनिक मस्तिष्क उहाँको चाहिँ एलेक्जेन्डर दुगिन पनि आर्थोडक्स। ल भन्नुहोस्, भनेपछि उहाँहरू यहीँ हुनुहुन्छ, कुन हिसाबमा आउनुहुन्छ भन्ने कुरा हो। हाम्रो समर्थन छ, सिधा प्रश्न कुरा हो। रामबहादुर थापा बादलले उठाएका प्रश्न त स्क्रिप्टेड भन्नुभयो, कसैले लेखेर दिएको भन्नुभयो, तर समाजले त त्यो कुरा भन्छ भने मैले हामीले पनि देख्यौँ। दसौँ हजार टिओबी बाइकहरू आएको थिए सत्ता परिवर्तनको लागि। राष्ट्र त फेरि आक्रोशित युवाले जलायो भन्दैछौँ हामीले। अब यहाँ त छलफल आइरहेछ, एकजना हेमराज के पाण्डेजी कि के साथीहरू हार्नु पऱ्यो, तर उहाँको भिडियो त भाइरल बनाइदिएछ नि अहिले होइन, उहाँले चाहिँ जलाएपछिको भाइरल बनाइदिएछ भने चाहिँ समाज त नियोजित रूपमा अगाडि बढ्दैछ।
अहिले आएर 6-7 महिना पछाडि बाहिर बनाइयो।
यो चुनौती त प्रधानमन्त्रीमाथि पनि हो नि, यो चुनौती त यो सरकारमाथि पनि हो। यस कारणले त्यसको पनि न्याय दिनु परेको छ भनेको उहाँहरूले स्पष्टीकरण दिनु परेको छ कि अगाडि आउँदा दिनहरू कति चुनौती छन्, चुनौतीपूर्ण छन्। त्यो भावनाले यो चाहिँ उहाँहरूलाई सबभन्दा सजिलो मैले टुङ्ग्याइदिइहालेँ। बालेन्द्र शाहले जटिल परिस्थितिमा यो भ्रमण स्थगन हुन पनि सक्छ एकदम।
भारत भ्रमण।
यो जटिल परिस्थिति हो, युद्धविराम भङ्ग भयो, युद्धविराम त भङ्ग भयो र भारतले चाहिँ नि अहिले इरानको त समर्थन गर्न सकेका त छैन, इजरायलको त पपेटमै छ। अब चीन कसरी जान्छ, चीनले भारतलाई कस्तो सन्देश दिन्छ होइन त? अब त्यो हिसाबमा अब बालेन्द्र शाह सरकारले चाहिँ एउटा आफ्नो किसिमको निर्णय लिन सक्छ, तत्काल यो भारत जानु जरुरी छैन भन्न पनि सक्छ उसले। उहाँहरूलाई धन्यवाद छ, बधाई छ। संविधान संशोधनको कुरा पनि उहाँहरूले सँगसँगै उठाउनु भएको छ। समिति पनि छ उहाँको एकजना शाहजीको, र उहाँले केही वर्ष अगाडि 2020तिर राजा आऊ देश बचाऊ, यी आउरे भौरे धुपौरे भाङ्रेबाट केही नहुने भयो भन्ने स्ट्याटस पनि भाइरल भएको छ, उहाँले डिलिट गर्नुभएको छैन होला। त्यो भावनाले त्यो समिति छ एकजना उहाँको टिमको, प्रधानमन्त्रीज्यूको, सम्माननीय प्रधानमन्त्रीज्यूको टिममा असीम शाह।
आसिम शाह त्यस
अब के हो भने अहिले नेपाली जनताले खोजेको अहिले तत्काल यो देश लुट्नेहरू, भ्रष्टाचार गर्नेहरू नीतिगत र तिनको कारवाहीको दायरा, दण्डको दायरा असुल उपर र त्यसले देश चलाउने पैसा यहीँभित्र सिर्जना गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूको माग छ। अब त्यस अन्तर्गत उहाँहरूको त्यो ठाउँमा निकायमा समस्या छ भने पनि उहाँहरू त्यो एउटा विशेष खालको समितिहरू अगाडि बढाउन खोज्दै हुनुहुन्छ, यो जानकारी गराउँ। तर एउटा कुरा के भयो भने यो कारवाही प्रक्रिया सँगसँगै उहाँहरूको पार्टीभित्र एउटा पक्षधर छ, तत्कालै जसरी पनि समाधान दिनैपर्छ। एउटा छ समन्वयात्मक ढङ्गले जाने टिम पनि बन्छ कि भनेर प्रयास गर्ने पनि छ। जस्तो त्यहाँ सानो टिमलाई चाहिँ एउटा उहाँहरूको थियो नि उपसभामुखको कुरा, कसरी जाने भन्ने कुरा, त्यो परम्परागत शक्ति त होइन, त्यो कन्जर्भेटिभ फोर्स त होइन, तैपनि त्यस्तो उठान त गर्छ राप्रपा। त्यहाँ रवि लामिछानेज्यूको कुरा कम बिक्छ पार्टी सभापति भए पनि, तर कुरा चाहिँ अलि त्यहाँ अलि हार्डलाइनर अर्कोकै हातमा छ, त्यो प्रश्नहरू चाहिँ त्यहाँ बाहिर गरेको बुझिन्छ। तर कुरा के हो भने उपसभामुखमा त पार्टी अध्यक्षज्यू भन्दा पनि प्रधानमन्त्रीज्यूले चाहिँ अगाडि जसरी बढ्नुभयो र त्यहाँ श्रम संस्कृति पार्टीको उपसभामुखज्यू आउनु भइसक्यो र त्यसमा पनि कार्यकारी प्रधानमन्त्रीकै पार्टीमा हाबी छ भन्ने त्यो हिसाबमा अगाडि जान्छ भनेपछि उहाँहरूको एउटा निर्णय भएको थियो। 2 वर्ष अगाडि कहीँ पनि भ्रमण नगर्ने भन्ने पनि पार्टीमा छलफल त भएकै हो। प्रधानमन्त्रीले 2 वर्ष कम्तीमा पनि देशमै रहेर देशको समस्या समाधान गरेर मात्रै विदेश भ्रमणको कुराकानी उठ्दै थियो। अब यहाँ भारतको भ्रमणको पनि निम्त आयो आज, सँगसँगै भारतको भ्रमणको निम्त आएको छ र यसलाई
प्रधानमन्त्रीले स्वीकारिसक्नुभयो भन्ने कुरा पनि बाहिर आएको छ, परराष्ट्र मन्त्रीले बोलिसक्नु भएको छ।
ठिक छ। त्यस्तो हो भने एउटा सुवर्ण अवसर हो। यहाँ प्रश्न समाजले उठाइरहेछ कि नेपालीहरूको 7 सालपछि चाहिँ ओहदाको प्रमाणपत्र बुझाउन गए जस्तो भारतमा, त्यस्तो नहोस्। उहाँले स्पष्ट अडान चाहिँ देशभक्तहरूको छ। उहाँले जुन लिम्पुवा धुरा लिपुलेकको प्रश्न उठाउनु भएको छ, मेयर हुँदा पनि मित्र राष्ट्रहरूको भ्रमण गर्नुभएको छैन, उहाँहरूले लिम्पुवा धुरा लिपुलेककोदेखि मानव सरोवर जाने बाटो खोलेर ब्ल्याकटप गरेर गाडी चलाइसक्नु भएको छ, उद्घाटन गर्नुभएको छ। अर्को उहाँलाई अहम प्रश्न ग्रेटर नेपालका समस्याहरू पनि छन् र उहाँले कमसेकम कम्तीमा चुचे नक्सामा राखेर त भारतीय मित्रलाई कूटनीतिक नियोगको आयुक्त राजदूतलाई त फोटो खिचाइसक्नु भएको छ सिंहदरबारमै। भनेपछि त्यसलाई कार्यान्वयनको लागि नेपालको संसदले जलिसकेको संसद लगायत अब पनि 2/3 छ, उपसभामुखज्यूको पार्टी समेत जोड्दा त 2/3 भयो नि।
भयो।
प्रष्ट नेपाल सरकारको अहिले 2/3 छ, श्रम संस्कृति पार्टीको उपसभामुखज्यू हुनुहुन्छ, यस कारणले उहाँसँग 2/3 छ, स्पष्ट रूपमा अगाडि बढ्न सक्नुहुन्छ। र जटिल पर्या हो भने प्रधानमन्त्रीज्यूले जेठमै आम निर्वाचन सँगसँगै अहिले त स्थानीय निर्वाचनको बहस उठिरहेछ, सकिन्छ भने यो जेठमै निर्वाचन गराएर जाने पनि उहाँहरूले चाहिँ प्रयास गरिरहनु भएको छ सरकारले अहिले। भने जेठमा यदि स्थानीय निर्वाचन समेत र यो प्रदेशको चुनाव गराउन सक्नुभयो भने पनि हाल उहाँको कब्जा हुन्छ, कब्जा भइसकेपछि झन् सजिलो हुन्छ अगाडि बढ्नलाई, झन् अगाडि बढ्नलाई सजिलो हुन्छ। यस कारणले भ्रमण स्वीकार्नु भएको भए स्वाभाविक भ्रमण हुन्छ। शुभकामना छ प्रधानमन्त्रीज्यूलाई। यी पुराना आउरे भाउरे धुपौरे जेलमा जाँदै गरेका प्रधानमन्त्रीलाई तपाईँले बोलाएर केही पनि सोध्नु पर्दैन। बरु त्योभन्दा यी धुपौरीहरूभन्दा अगाडिका पुराना पुराना भएदेखि तिन कुनेमा दमनमै परेका बरु तत्कालीन 18-20वटा मन्त्रालय चलाउनु भएको नवराज सुवेदीलाई नै बोलाएर सल्लाह लिए हुन्छ। किन उहाँले इन्दिरा गान्धीलाई नभेट्ने अवसर बन्यो? तत्कालीन समयमा इन्दिरा गान्धी डक्ट्राइनमा चाहिँ नवराज सुवेदीजीले
तर रामचन्द्र सर, हिजोको दिनमा नेपालमा गठबन्धनको सरकार हुँदै गर्दाखेरि एउटा पार्टीको प्रधानमन्त्री अर्को पार्टीको परराष्ट्र मन्त्री हुँदै गर्दाखेरि चाहिँ जति पनि प्रधानमन्त्रीहरू भारतको भ्रमणमा जानुहुन्थ्यो त्यहाँ सचिव स्तरका व्यक्तिहरूले स्वागत गर्ने परम्परा थियो। अब यो चोटि चाहिँ समकक्षीबाट स्वागतको अपेक्षा राख्न सकिन्छ बालेन शाहलाई?
एकदम स्वाभाविक प्रश्न गर्नुभयो कि त्यो चाहिँ जस्तो गिरिजाबाबुलाई पनि प्रधानमन्त्रीज्यू नै आउनुहुन्थ्यो, मनमोहन सिंह होइन, मनमोहन सिंह आउनुहुन्थ्यो, जहाँसम्म आउनु सक्नुहुन्छ प्रधानमन्त्री मोदी
भनेको बालेन्द्र शाहको भारत भ्रमण भयो भने स्वागत नरेन्द्र मोदीले गरेको दृश्य हामी देख्न पाउँछौँ।
एकदमै देख्न सक्छौँ। किनभने जटिल छ भारतीय महासङ्घको अहिले यस इन्डो वेस्ट यस दक्षिण एसियामा यो जस्तो उहाँको उपस्थिति देखिन्छ। अहिले सफल भएन, अर्को कुरा हो, इरान अमेरिकाको चाहिँ युद्ध सफल भएन, वार्ता असफल भयो, जेडी भान्स अमेरिका पुग्नुभयो, इरानियनहरू पनि पुगे। तर पाकिस्तानको जुन अपरेसन सिन्दुर, इन्डियनको 5-7वटा राफेल राडर लगायत
अनि बाहिर नजाउँ न, नेपाल र भारतको सम्बन्धमा छौँ हामी। बालेन्द्र शाहको भारत भ्रमण
अहिले उहाँलाई समस्या छ साउथ एसियामा, उहाँको अलि प्रोटोकलमा अन्तर्राष्ट्रिय शक्तिमा अलि उहाँलाई निम्छरो देखिया छ, कमजोर। यो हिसाबमा बालेन्द्र शाह त 2/3 सरकारको हुनुहुन्छ।
शक्तिशाली सरकार छ।
प्रधानमन्त्री नरेन्द्र मोदी एयरपोर्टमा आएनन् भने चाहिँ प्रश्न उठ्छ, आउनुहुन्छ, विश्वास छ मलाई, किनभने यो सरकार अत्यन्तै शक्तिशाली सरकार छ र यो एउटा जनमत लिएर आएको छ। चुनाव त भइसक्यो र भारतीय र चिनिया मित्रहरूले अनुमोदन गर्नुभएको छ, चुनावलाई सहयोग गर्नुभएको छ। आर्थिक रूपमै सामग्री संसाधनदेखि लिएर सबै सहयोग गर्नुभएको छ। चिनियाहरूले त आर्थिक मात्रै गर्नुभयो।
तर परम्परा, हरेक परम्परा चाहिँ अब 15 दिन भयो बालेन्द्र सरकार बनेको, त्यसमा विगतका सरकारले राख्दै आएको परम्परा बालेन्द्र सरकारले तोड्दै आएको छ। राजदूतसँगको भेटघाटमा पनि उहाँले परम्परा तोड्नुभयो। बालुवाटारमा गएर राजदूतले भेट्ने गर्थे, उपर खुट्टी लगाएर, त्यो पनि त्यो परम्परा तोडिएको छ। बालेन्द्र शाह जाँदै गर्दाखेरि सबै देशका राजदूतहरूले नमस्ते गरेर उठेर नतमस्तक भएर उहाँलाई स्वागत गरेको दृश्य पनि देखियो।
एकदमै तपाईँले स्वाभाविक जो घटना घट्यो हाम्रो चाहिँ पहिला पनि महाराजधिराज सरकारहरूले सामूहिक भेट, अब जस्तो हजुरको एउटा फ्रान्सेली हुन्छ मित्र, एउटा जापानी हुन्छ, एउटा चिनिया हुन्छ, एउटा भारतीय हुन्छ, अमेरिकन हुन्छ, आफ्नो देशको त समस्या छ, इच्छा त हुन्छ, इन्ट्रेस्ट त हुन्छ। त्यो इन्ट्रेस्टमा सरी परराष्ट्र सचिव मार्फत आउनुहोस् न, परराष्ट्र मन्त्री मार्फत आउनुहोस्। राजाको पालामा त कति राम्रो थियो, अहिले पनि राम्रो कुरा ल्याउनु भयो। जस्तो उसको देशको इन्ट्रेस्ट छ, आफ्नो देशको र उहाँको केही सहकार्य छ भने परराष्ट्र सचिव परराष्ट्र मन्त्री अन्तर्गत प्रोटोकलमा आउनु पर्यो। प्रधानमन्त्रीज्यूलाई भेट्दा त सामूहिक भेट भएपछि सामूहिक हितको लागि त कुरा हुन्छ, उहाँहरू त नेपालको हितको लागि आएको। वैदेशिक राष्ट्रको एम्बेसडरहरू, कूटनीतिक नियोगको उच्च आयुक्तहरू त हाम्रो हितको लागि आएको र हामीबाट पनि उहाँहरूको हित खोज्ने हो।
हो।
भनेपछि हाम्रोबाट चाहिँ नेपाल सरकारको लागि यो यो कुरा चाहिँ हामी तपाईँको लागि सहयोग पुर्याउन सक्छौँ, ग्रान्ट दिन सक्छौँ, अनुरोध गर्न सक्छौँ हाम्रो राष्ट्रपति, प्रधानमन्त्री, राजाहरूलाई हाम्रो देशको भनेर सामूहिक छलफल गर्दा अत्यन्तै राम्रो स्वाभाविक देखियो। र उठेरै शिष्टाचार गर्ने हो। हाम्रो देशमा त प्रत्यक्ष रूपमा प्रधानमन्त्रीज्यू समग्रमा कार्यकारी हुन्छन् र त्यसलाई लालमोहर अनिवार्य रूपमा राष्ट्रपतिले लगाउँछन्। कैयौँ संविधानसँग नबाजिनेसम्म, संविधानसँग बाजिएका कुरामा त जस्तो रोकावट पनि भयो। सम्माननीय विद्या भण्डारीबाट नागरिकता विधेयक त रोकियो नि दुई कार्यकाल जस्तो, त्यसमा त संविधानमा चाहिँ त्रुटि छ नि त उहाँहरूको, हामीले अहिले पनि भनिरहेको हो।
रोकियो।
त्यो भए हुनाले प्रधानमन्त्रीज्यूको चाहिँ अब यहाँ जुन उपस्थिति छ अहिले त्यस अन्तर्गत उहाँको शिष्टाचार रह्यो, उहाँको पनि जो हार्दिकता छ जुन हाम्रो अब पहिला त अब यो हाम्रै सभ्यताको, मध्यपूर्वकै सभ्यताको फारसी सभ्यताहरूमा चाहिँ यो छातीमा हात राख्ने त्यो हार्दिकता, कृतज्ञता एकदमै राम्रो देखेको छ।
तर जुन राजदूतहरूसँग भेटलाई विश्लेषकहरूले दाँजेको देखियो, हिजोको दिनमा महेन्द्रको शासनकालमा जुन सम्मान, जुन तरिकाको कूटनीति तत्कालीन
त्यसमा त फेरि अलिकति हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई हजुर कुरा काटेँ, प्रश्न उठ्दैन र मानहानि हुँदैन भने, मुद्दा लाग्दैन भने क्षमा चाहँदै महाराजधिराज महेन्द्रसँगै दाँच्ने हो भने त शिरमा त टोपी थिएन, नेपालीको पहिचान त कालो हो या जसुकै टोपी त हो।
महेन्द्र सरकारले अपनाउनुहुन्थ्यो।
त्यहाँ प्रश्न त उठ्यो प्रधानमन्त्रीज्यूले अब त्यो चाहिँ प्रोटोकल हासिल गर्नुहुन्छ होला आउँदा दिनहरूमा। जस्तै भयो नि गोर्खाली नेपालीको शिरमा चाहे भातगाउँले टोपी होस्, चाहे पालपाली टोपी होस्, सेन राजाहरूले प्रचलनमा ल्याएको ढाका टोपी होस् या हाम्रा मल्ल शाहहरूको कालदेखि प्राचीनतम कालदेखि चलेको ढाकाको खाँडीको टोपी होस्, झुम्रै भए पनि शिरमा चाहिँ टोपी हुन्छ। त्यहाँ त्यति भइदिएको भए जनताको चाहना के थियो भने त्यो शिष्टाचार गरिरहँदा उहाँले जसरी नै हार्दिकता नमन हात जोडेर फिर्ता गरे पनि अथवा सलाम गरेर गरे पनि शिरमा टोपी चाहिँ अब आउँदा दिनहरूमा नेपाली गोर्खालीको शिरमा हुनुपर्छ भन्ने नेपाली समाजले मान्यता राख्छ। त्यहाँ चाहिँ थिएन महाराजहरूले।
तर कार्यशैली हेरौँ न।
अब अगाडि जाउँ, कार्यशैली हेरौँ। 6 महिना त हामीले बोल्नै मिल्दैन, हामी बोल्दैनौँ, हाम्रो सम्पूर्ण समर्थन छ र आउँदा दिनमा कमसेकम बहुमत नेपाली जनताको चाहिँ हाम्रो पूर्वीय दर्शन र सभ्यतामा हिमाली हिन्दू अधिराज्यको चाहिँ एउटा प्रधानमन्त्रीजी हो, शिरमा त टोपी त हुनुपर्छ भन्छ। त्यो उहाँको फेरि अब के छ, त्यो फेरि राज्यको गहना हो, प्रधानमन्त्री हो, उहाँहरूको आफ्नै पनि पोसाक होला, राज्यको पोसाक पनि होला, त्यहाँ शिष्टाचार महापालहरू हुनुहुन्छ होला, शिष्टाचार महापालहरूले त्यो चाहिँ उहाँहरूको के के हो दायरा सिकाउनुहुन्छ होला, राष्ट्र अन्तर्राष्ट्र त्यो होला, त्यो अब हामीले बुझ्नै बाँकी छ।
तर राष्ट्रियता केवल टोपीमा हुँदैन रामचन्द्र सर, राष्ट्रियता मुटुमा हुन्छ, मनमा हुन्छ, कार्यशैलीमा हुन्छ।
मुटुमा हुन्छ, व्यवहारमा हुन्छ, व्यवहारमा हुन्छ होइन। फेरि त्यसमा भाषा, धर्म, सभ्यता, परम्परा, वेशभूषा, पोसाक निश्चितै हुन्छ। सबै त पोसाकमा थिए नि, सबै राजदूतहरू त आफ्नो पोसाकमा हुनुहुन्थ्यो। हाम्रो पनि प्रधानमन्त्रीको नीतिगत रूपमै अब संवैधानिक रूपमै त्यही पोसाक अगाडि बढ्या हो भने पनि हामीले स्वीकार्ने कुरा हो। अब हाललाई दुई तिहाई छ सरकारसँग, तर पनि अरू बाँकी छ भने उहाँले दिनुहुन्छ। हामीले मानहानि गर्न खोजेको छैन कि खालि जनताले त्यसो भने त्यहाँ लाइक कमेन्ट हेरेको मैले, त्यस्तो बहुसङ्ख्यक कमेन्ट त्यहाँ माग थियो, सोसियल मिडियामा अध्ययनमा कमेन्टको गर्छु, त्यहाँ चाहिँ प्रधानमन्त्रीज्यूको शिरमा टोपी चाहिँ हुनुपर्थ्यो भन्ने आह्वान छ। आउँदा दिनहरूमा त्यो पनि फुलफिल होस् भन्ने अपेक्षा हो। अरू त हामीले त्यस्तो भन्नै चाहेन।
रामचन्द्र सर, अब सुनामी आउँदैछ भन्दै गर्दाखेरि अब के को सुनामी आउँछ? बालेन्द्र सरकारले के को सुनामी ल्याउँछ देशमा? अब
एक्ज्याक्टली 1000 भन्दा बढी निगरानीमै छन्, 200 त अब अहिले प्रत्यक्ष उनीहरूको
भ्रष्टाचारीलाई कारवाही गर्ने कुरामा सुनामी ल्याउँछ अब।
त्यो एक नम्बर त्यो भयो। अनि अर्को चाहिँ के हुँदैछ भन्नुहुन्छ भने अब आर्थिक व्यवस्थापन कसरी गर्ने भन्ने कुरा हो।
आर्थिक व्यवस्थापनमा प्राथमिकताका कुराहरू हुन्छन्। प्रायोरिटीमा उत्पादक रह्यो कि अनुत्पादक रह्यो त्यो बहसपछि हुन्छ। अहिले काम हेर्ने, एक्सन ओरिएन्टेसन हेर्ने कुरा हुन्छ। उत्पादक भनेको पुल पुलेसा, उद्योग धन्दा, कल कारखाना, रोजगारी, जिडिपी ल्याउने कुराहरू छ। त्यसमा चाहिँ हाम्रो संवैधानिक रूपमा पनि अन्तर्राष्ट्रिय शक्ति केन्द्रले त्यहाँ चाहिँ लगानी गर्दैन, दात्री निकायहरूले भन्छ। हेर्नुहोस्, शिक्षा, स्वास्थ्य, रोजगार मूलक क्षेत्रमा चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रको
नेपालमा उद्योग धन्दा खोलेर नेपालको निर्यात बढाउनु पर्यो, देशको अर्थतन्त्र बढाउनका लागि
पर्यो। जग्गा जमिन त हरियाली बनाउनु पर्यो नि, आर्मी लगाउनु पर्यो, सशस्त्र लगाउनु पर्यो भनेको छौँ हामीले।
पर्यो।
अनि नेपाली जनता मिलिसिया लगाउनु पर्यो। हामीहरू फर्जी चाहिँ यहाँ काम नपाएको हो कि बढी पाएको हो कि अथवा देशको चिन्ता बढी भएको हो कि हुँदै नभएको हो कि, त्यो पनि छानबिन गरेर हामीलाई पनि नेतृत्व गराएर गाउँ खन्न पठाउनु पर्यो। मेरो बारी बाँझै छ, मेरो खेत बाँझै छ, मेरो कुलो त्यहाँ किन भएन, मैले निरन्तर पटक पटक यही कुरा तपाईँलाई दोहोऱ्याइरहेको छु। मेरो शान्ति सुरक्षा हुन्छ कि हुँदैन? मलाई त अहिले जङ्गली जनावरबाट पनि शान्ति सुरक्षा दिनुपर्ने भयो। कालीले नै ठुङ्गेर मार्ला कि, बँदेलले खुट्टा खाएर मार्ला कि, बाँदरले नै तपाईँको टोकेर मार्ला कि भन्ने परिस्थितिमा पुगेको छ मेरो जमिन। भनेपछि उहाँहरूको चाहिँ दात्री निकायको कुरा थिएँ। प्रायोरिटीमा जस्तो ग्लोबलाइजेसन छ अहिले विश्वव्यापी रूपमा, डिजिटलाइजेसन भन्छ इङ्ग्लिसमा, प्रविधिमा जाने कुरा। अब कहाँ कहाँ के हो प्रायोरिटीमा, पैसा ऋण धन त आउँदैछ यहाँ।
कृषि पनि प्रविधियुक्त हुनु पर्यो।
कृषि मुख्य कुरा, जलबाट उहाँहरूको कति हजार मेगावाट, 100 मेगावाट, कति अहिले 2-4 हजार मेगावाटको कुरा उठेको छ, त्यो राम्रो कुरा छ। प्रधानमन्त्रीज्यूले सुनामी त्यहाँ ल्याउनु पर्यो। कता कता ब्याक बाइटिङ छ, कुरा काट्नेले बजारमा कुरा काटिरहेछन्। यो कुरा मेरो होइन, मैले सोसियल मिडियामा सुनेको। त्यहाँ केही प्रावधानहरू नीति नियम पनि बनाउँदैछ अरे, विद्युतमा जागिर खाने पनि क्राइटेरियाहरू बनाउँदैछ अरे। त्यहाँ कथम कदाचित महिलाहरूले त्यहाँ भ्रूण हत्या गर्न नपाउने, त्यहाँ कता कता के परिवार नियोजनको साधनहरू प्रयोग गर्न नपाउने, त्यस्तो प्रोजेक्टहरू पनि आइरहेछ अरे भन्छ। त्यो पनि नियमन निगरानी प्रधानमन्त्री कार्यालयबाट राज्यको अङ्कबाट हुनु पर्यो। दात्री निकायले कसरी प्रवेश गर्दैछ हामीहरूकोमा त्यो पनि निगरानी हुनु पर्यो। र हजारौँ मेगावाट विद्युत तत्काल उत्पादन भएपछि हामी तत्काल विद्युतबाट, इन्डक्सनबाट, हरेक चिजबाट विद्युतबाट गएपछि हामीलाई ग्यासको समस्याहरू न्यूनीकरणमा जानु पर्यो।
पूर्ण हाइड्रोजनमा देश गयो भने
ग्यासलाई एकदमै ग्यास, डिजेल, मट्टीतेल, पेट्रोललाई न्यूनीकरणमा जान्छ। त्यो नम्बर 1 भयो। अर्को उहाँले डिजिटलाइजेसनमा त्यो जागिर दिने कुराहरू छ नि, त्यो अब अहिलेको प्रविधिमा हजारौँ हजार
तर विरोधीहरू, यहाँले विरोधीको कुरा गर्नुभयो, तर बालेन शाह स्वयं काम गरेर विरोधीहरूको मुख बन्द गर्ने सोचमा हुनुहुन्छ, यो कुरा देखिएको छ।
त्यो सुझाव दिँदैछौँ। एक बाई एक हामी सुझाव दिएको कि उहाँलाई, एउटा त उहाँले जलको सदुपयोग गर्नु पर्यो। जललाई एउटा चाहिँ तपाईँको सिँचाइ, खानेपानी किन बिक्री वितरण भइरहेको हो यो काठमाडौँमा ट्रकका ट्रक ट्याङ्कर, यसलाई कसरी विस्थापन गर्ने हो? महानगरपालिकासहित उहाँ त देशको कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ। यो ट्याङ्करहरूको ज्यादती के हो? अफिस टाइममा मात्रै बाटोमा तेर्सो पारेर रोक्छ, त्यो पानी बाँड्ने र एम्बुलेन्सभन्दा खतरनाक पानीवाला, उसको त जहाँ तहीँ red light, right left, one way two way, त्यो केही लागु हुँदैन, स्पिड केही लागु हुँदैन।
स्पिड पनि लागु हुँदैन।
त्यो के भएको हो? पानीको समस्या के हो? ट्याङ्कर, त्यो जार के वितरण भइरह हो? त्यो प्रधानमन्त्रीज्यूको त्यहाँ नजर जानु पऱ्यो। गृहमन्त्री, प्रधानमन्त्री, मानव संसाधन मन्त्री, सहरी विकास मन्त्री, सहर बनाउने मन्त्री, हामीलाई अनुशासनमा राख्ने मन्त्रीज्यूहरूको त्यो के भएको? पानी किन, पानीको दोस्रो धनी देश ब्राजिलपछि पानी किन यस्तो खरिद बिक्री भइरह मेलाम्ची हुँदाहुँदै? यो समस्या नम्बर 1, जललाई हाइड्रोजन अनि खानेपानी, सिँचाइ, मलाई सिँचाइ दिएर गाउँमा शान्ति स्थिति दिएर पठाउनु पऱ्यो भने जमिनलाई सदुपयोग गर्न बुझिबक्स्यो। जनता चाहिँ तपाईँको बाहिर गएका छन्, वास्तविक नेपाली, त्यसलाई फिर्ता ल्याउनु पर्यो। अनि जङ्गलमा के भएको यो एनजिओ आइएनजिओले किन छिर्न नदिएको हजुर? मैले बनाएको सामुदायिक मूलपानी सामुदायिक वनमा सालको रुख मैले ढल्या छ, काट्न किन नपाएको हो? र किन त्यो चाहिँ कहाँको मान्छेहरू कहाँ जागिर खाएको हो, कहाँको डलर खाएको हो? र त्यो चैत वैशाख अहिले लाग्यो, अहिले त 2 दिन भयो नि, अलिक शीतल छ। अब यो जब अब खडेरी लाग्छ तब त्यो आगोमा सलाई कोरेर लगाइदिन्छ जङ्गलमा। के भएको यो? यो जङ्गल जलाउने को हो? यो 70,000 विदेशी दात्री निकायले यहाँ के के काम गरिरहेछ? अब यहाँ के भएको? त्यो साल किन मैले किनबेच गर्न नपाएको मेरै जङ्गलबाट, मलेसियाबाट किन आएको भने जङ्गलको सही सदुपयोग,
भनेको हाम्रो देशमा जति पनि एनजिओ आइएनजिओहरू क्रियाशील छन् त्यसमाथि पनि सरकारले निगरानी बढाउनु पर्छ।
निगरानी बढाउनु पर्यो, त्यसलाई नियन्त्रण नियमन गर्नु पर्यो। देश विरुद्ध छ, नेपाली विरुद्ध छ भने देश निकालै गर्नु पर्यो। त्यो मानव संसाधनमा जनता परिचालन आयो, जनता परिचालन, जङ्गल परिचालन, जडीबुटी परिचालन होइन। अब यसमा तपाईँले अर्को पनि राख्नुपर्छ कि अब यहाँ अहिले जुन हाम्रो मान्छेको चाहिँ चाहना, जनताको इच्छा चाहिँ तत्कालै भएको छ कि हजुर, तत्कालै भएको छ। यो अहिलेको 2/3 केही पनि दिन सकिएन भने दुर्भाग्य हुन्छ कि समाज विघटन हुन्छ।
तर दिनलाई कोसिस त गरिरहेको छ सरकारले।
अब त्यसको लागि हामीले पैसा उत्पादन चाहिँ भ्रष्टाचारीलाई कारवाही गरेर सम्पत्ति हरण गरेर हुन्छ भनेको छु।
भने देश बनाउने जादुको छडी होइन, म तपाईँलाई प्रत्येकचोटि भनिरहेको छु।
पैसा चाहिन्छ कि पैसा, जस्तो इब्राहिम ट्यारोको कुरा गरौँ, बाहिर जानै पर्ने हुन्छ।
15 दिनमा सरकारले धेरै कुरा डेलिभरी दिएको छ, जनताको चाहना अनुसार काम गरेको छ।
ठिक छ, राम्रो, म त सरकारकै मान्छे हो, म त सरकारकै दाना पानी खाइरहेको छु कि सरकारको हुबहु हाम्रो समर्थन छ, देशभक्त राष्ट्रवादी हो, पीडित, द्वन्द्व पीडित, यो देशको राज्य प्रणालीले हामीलाई पीडित गरायो, हामी निर्वासित छौँ, अहिले पनि आन्तरिक शरणार्थीको रूपमा जीवित छौँ, हामी गाउँ निकाला मारिएका, काटिएका, जलाइएका, लखटिएका नेपाली, हामी त प्रधानमन्त्रीकै मान्छे हो।